अध्यक्षज्यू, यहाँको दृष्टिकोणमा स्थानीय किसान र उत्पादकहरूको समस्या र चुनौतीहरू के देख्नु भएको छ?
नै यो त उत्पादन र समस्या त भयङ्करै आएको छ अहिले। विशेष गरी हामी के हेरिरहेको छौँ भने कोहलपुर जस्तो ठाउँमा, कोहलपुर आफैमा चाहिँ गौरवपूर्ण ठाउँ हो। यो सबै हिसाबले यो सेन्टरमा छ र ठुलो सङ्ख्यामा बसोबास पनि बसेको छ। तर नगरपालिकाले यसलाई चाहिँ अलिकति बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्न नसकिरहेको जस्तो देखिन्छ। किनभने हामी यो कोहलपुरलाई सबै आवास क्षेत्रका रूपमा घोषणा गरेर अगाडि बढ्ने, कृषि क्षेत्रलाई चाहिँ प्रायोरिटी नदिने, उत्पादनहरूलाई प्रायोरिटी नदिने र अनि उत्पादनमा हाम्रो लगानी नगर्ने, त्यसले गर्दाखेरि यो समस्या चाहिँ यहाँ देखिएको छ।
भनेपछि जमिन खण्डीकरणमा चाहिँ स्थानीय सरकारले ध्यान नदिएको पाउनुहुन्छ यहाँ।
अहिले जमिन खण्डीकरण त धेरै भयो, जो यतिसम्म भएको छ कि खरबौँ खरब लगाएर बनेको सिक्ता सिँचाइ आयोजनासँग जोडेर सिक्ता सिँचाइको पानी सिँचाइ हुने ठाउँमा खल्ला जमिनहरू पनि अहिले तपाईँहरू यसो हेर्न जानुभयो भने त्यहाँ प्लानिङ भइरहेको छ, अब आवासीय।
आवासका रूपमा प्रयोग भइरहेको छ।
त्यसो भएको हुनाले यसलाई हामीले त्यो दीर्घकालीन रूपमा हाम्रो यो दिमाग त्यसतर्फ गइरहेको छैन कि हामी खरबौँ लगाएर हामी सिँचाइको योजना गरिरहेछौँ, खरबौँ लगाएर हाम्रा चाहिँ बाटाहरू बनिरहेका छन्, तर त्यहाँ चाहिँ उत्पादन छैन। अनि त्यहाँबाट तपाईँको कङ्क्रिट र चाहिँ उसले बनेका चाहिँ घरहरू मात्रै खडा गरेर हामीले यो मुलुकलाई समृद्धिको दिशातर्फ र सम्पन्न मुलुकका रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यसो भएर हामी सबैतिर हामी समान ढङ्गले हाम्रा वितरण प्रणालीहरूलाई चाहिँ हामी सुव्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ र यो कृषि क्षेत्रलाई विशेष महत्त्वका साथ लिएर अगाडि जानुपर्छ।